श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वती श्री श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अब म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश पारिदिए सबैको कल्याण हुनेछ। यो पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारमा दुखी दारिद्र्य पनि तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन्न पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातलमा पठाउँ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यदि महादेवको आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधेर हे पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दारिद्र्य छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्तो विधिले व्रत गराउँ भनी आफूलाई विष्णुको उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जसले जाने विदा गरिन्। र पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातलमा गएर हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकै बाटी छन् जाँच न गर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो र महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन् र तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्न लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्नुभयो? म त राम्री भइन कि हजुरको मन परिन कि? हे प्रभु परमात्मा, मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यस्तो भनेको सुनि महादेव केही पनि नबोली मनले भन्न लाग्नुभयो, पार्वती मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वहन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नु र पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मनमा किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा त महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हात पाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन् र केही बेरपछि महादेव पनि लुक्दै त्यही आउनु भएर किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को देवकन्या हो कि यक्षकन्या हो, नागकन्या हो कि स्वर्गकी अप्सरा हो? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसिरहेकी छौ? यति किराँती रूप महादेवको आज्ञा भएको सुनि पार्वती महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन् र त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो बिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन र जन्तुको पनि डर लाग्दैन, यहाँ तपस्या गरेर बसिरहेको छु। यस्तै प्रकार दुवै दम्पतिको परम्परा परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहाँ बास बसौँ। महादेवको यस्तो वचन सुने पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलको बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रै स्त्री देखेपछि मातापिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभएर दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बसी बास बसेर यही क्रमले बस्दा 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 निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन् र यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्ने सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भनेर निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबै साह्रै कष्ट पर्यो। यसै गरी बस्नुभयो भने त हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। वृषभध्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला भनी फेरि यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता लाउन नसकी देवताहरूले भने होला नभनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखेको खोज्न लाग्नु भएर अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन् र किराँत रूप महादेव त्यहीँ पुगेर हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभएर अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भएर कामले पीडा गर्दा गर्दै महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागेर त्यो देख्न साथ किराँती रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ भने तिम्रो धर्म यही हो। मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी यस्तो गर्दछौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीको भनेको सुनेर किराँत र महादेव भन्नु, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म पनि महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्या हेर भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभएर अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस् भनेर यति सुनेपछि किराँत रूप पार्वती पछि लागेर केही बेर हिमालय पर्वतका घर पुगेर अनि महादेवलाई यिनी पार्वती रहेछन् भन्ने ज्ञात भएर मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन् र अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भएर किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिराख्नु भयो र फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा भई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दा तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पापहरू नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुनि, यही क्रमले पार्वतीले कठोर तपस्या गरेकी देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिएर अनि पार्वतीले अत्यन्त हर्षका साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभयो? म हजुरकी मन परिन कि भनेर अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयको घरमा जानुभयो र त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार गरी भोजन गराएर त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड तिम्रा मातापितासित बिदा माग्न जाउँ भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भए बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई पनि हे पिता भन्नुभयो। अब मेरा समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराए सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गरे अञ्जली झोरेर स्तुति गर्न, हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायणमा बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता पनि आफ्नो मायाले यो समस्त ब्रह्माण्डका व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्किएको कालकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नु हो र नीलकण्ठ नाम र यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्बर, आफूले सृष्टि गरी संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद, चार घोडा, चन्द्र सूर्य र रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु, शेषनाग, ताँदो, विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। युगनायक ब्रह्म पनि तपाईँ, थावर जङ्गम पनि तपाईँ, यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्व स्वरूप पनि तपाईँ, अष्टवसु र द्वादश तिथि पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेष नाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म सधैँ प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाशपद प्राप्त गरेर अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भए साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथ गणसहित भई आनन्दले रहँदा भए। स्वस्ति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सत्यनारायण परमेश्वर व्रत कथा शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दश अध्याय। हरे नमो नमः। जय बोलो श्री स्वस्थानी माता की जय हो। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।